नमस्कार दर्शकबिन, म लक्ष्मण पाठक जापानको टोकियोबाट। आज एकजना भाइ हामीसँग हुनुहुन्छ जो विद्यार्थी भिजामा नेपालबाट जापानमा आउनुभएको थियो र अहिले जापानमा विद्यार्थी भिजामा उहाँ पढ्दै हुनुहुन्छ र काम पनि गर्दै हुनुहुन्छ होला, मैले सोधेको छैन उहाँलाई। उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु। जति पनि नेपालबाट जापानमा आउँदै हुनुहुन्छ, जापान आउने तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो विशेष भिडियो लिएर म आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद दाइ।
तपाईँको नेपालमा कुन ठाउँमा घर?
मेरो यता काभ्रे।
काभ्रेमा।
हजुर।
कति भयो जापान आएको?
जापान आएको म अलमोस्ट 9 मन्थ कम्प्लिट भयो।
9 मन्थ कम्प्लिट भयो।
हजुर।
अहिले निहोङ्गो गएको?
हजुर।
कुन ठाउँमा छ गएको?
गएको यहीँ सिनोको।
सिनोकोमा। तपाईँलाई म केही क्वेसनहरू सोध्न चाहन्छु आज, जो विशेष गरेर विद्यार्थीहरूको लागि लक्षित गरेर मैले यो प्रश्नहरू लिएर आएको छु। प्रश्न सोध्न मिल्छ तपाईँलाई? सोध्न जापानमा काम पाउन कतिको गाह्रो छ र काम पाउनको लागि के गर्नुपर्छ?
मिल्छ, मिल्छ।
अहिले यो एकदमै ठुलो समस्या देखिएको छ, तपाईँले कसरी देख्नुभएको छ? किनकि 9 महिना भयो तपाईँले काम गर्नुभएको छ होला अहिले।
हजुर, गरेको छ। सुरुमा त अलिक गाह्रो नै हुन्छ। अब बिस्तारै पिकअप पनि लिनुपर्ने हुन्छ नि त। 2-3 महिना अब बानी बस्दै जान्छ। अब ठुलो दाइहरूलाई भेटियो अनि दाइहरूले अब सेफाई गरिदिनुहुन्छ, त्यति गाह्रो छैन सोचेको जस्तो।
जस अलिकति भाषा बोल्न जानियो भने र चिनेको मान्छेहरू छ भने काम पाउनको लागि खासै गाह्रो हुँदैन भन्न खोज्नु भएन?
हजुर, ल्याङ्ग्वेज राम्रो भयो भने त काम त जहाँ पनि पाउँछ, नपाउने भन्ने कुरै छैन।
जस्तो अहिले तपाईँ सुरु अब भर्खर 9 महिना भयो, जस्तो तपाईँले अरू दाजुभाइहरू सेम्पाईहरूलाई हेर्दाखेरि स्टुडेन्ट भिजामै भएकोले नेपाल पैसा पठाएको अथवा यहाँ कमाएर नेपाल पैसा पठाउन सक्ने तपाईँले देख्नुहुन्छ?
हजुर, देख्न त देखाएको छ। अब एउटा दुईवटा पनि काम गरिरहेका हुन्छन् गर्ने मान्छेले। अब तपाईँको अब आफूले सेभिङ कसरी गर्ने, कसरी पैसा पठाउने भन्ने त्यो आफूमा डिपेन्ड हुने कुरा हो। आफूले खर्च कति यहाँनिर म्याक्सिमम् खर्च छ इन्कम भन्दा नि, अब त्यसलाई खर्चलाई कसरी मिनिमाइज गर्ने त्यो आफ्नो तरिका हो। पैसा पठाउनु मिल्छ, मैले नि पठाइरहेको छु।
9 महिना भयो, कति पठाउनु भयो?
मैले नडाँटी भन्नुपर्दा 5 लाख 6 लाख जति अलमोस्ट।
5 लाख अब यो पैसा पठाउँदाखेरि पनि कसरी पठाउनुहुन्छ भन्ने पनि मलाई सोध्न मन लाग्यो। अहिले त धेरै माध्यमहरू छन्, तपाईँले कसरी पठाउनुहुन्छ?
मैले चाहिँ सुरुबाट नै सिटी एक्सप्रेसबाटै पठाइरहेको हो।
भन्नाले रेमिटेन्स गर्नु?
रेमिटेन्स गर्छु जहिले नि। अब उता मम्मीहरूलाई पनि सजिलै हुन्छ, अनि अरू साथीहरूले चाहिँ हुन्डी सुन्डी गर्नुहुन्छ अरे, त्यो मलाई थाहा भएन अरू। अब त्यो इलिगल काम गर्दैन, लिगल वाइज जानु पऱ्यो। हामी स्टुडेन्ट भिसामा आएको मान्छे भोलि हुन्डी गर्दाखेरि फेरि गाह्रो पर्छ भनेर म रेगुलरै सिटी एक्सप्रेसबाट हाल्छु। मेरो अब सेनपाई दाईहरू पनि हुनुहुन्छ, जुन अब यहाँ जापानमै टोकियोमै बसेको 10-15 वर्ष बसेको मान्छेहरूले नि अब सिटी एक्सप्रेसबाट हाल्दाखेरि राम्रो हो, बेटर हो भाइ, लिगल प्रोसेसै जानुपर्छ भन्नुहुन्छ। अनि त्यही म सिटी एक्सप्रेसबाटै हाल्छु अलमोस्ट, मेरो रेगुलर सिटी एक्सप्रेस नै हो।
भन्नाले तपाईँलाई सिटी एक्सप्रेस भन्ने नेपालमा थाहा थियो कि यहाँ जापानमा आइसकेपछि थाहा?
नेपालमा पनि थाहा थियो मलाई।
नेपालमै थाहा थियो?
हजुर, नेपालमा नै कारोबार गरिरहेको हो मैले सिटी एक्सप्रेसबाट। अनि यहाँ पनि थाहा थियो, मामा हुनुहुन्थ्यो, अनि मामाले चाहिँ मलाई त्यहाँ जा भनेर सजेस्ट गर्नुभएको थियो, अनि त्यही भएर म सिटी एक्सप्रेस नै जान्छु रेगुलर।
र म तपाईँको धेरै समय लिँदिनँ, अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु। जति पनि नेपालबाट जापान आउँदै हुनुहुन्छ नयाँ विद्यार्थीहरूको लागि तपाईँको सुझाव, किनकि तपाईँ अहिले जापानको टोकियोमा हुनुहुन्छ, विद्यार्थी भिजामा पढ्दै हुनुहुन्छ, नयाँ आउने विद्यार्थीहरूको लागि केही सुझाव दिन चाहनुहुन्छ?
हुन्छ, यस्तो हुन्छ, अब हामीले त खासै पढ्दैन, अब जापान जापान भन्ने हो, तर नयाँ आउने स्टुडेन्टलाई चाहिँ एकदम गाम्बाते नै गर्नुपर्छ। हार्डवर्किङ, ल्याङ्ग्वेज चाहिँ एकदम राम्रो फाइनै बनाएर आयो भने चाहिँ दामी छ, टोकियो बबालै छ। नयाँ आउने स्टुडेन्टलाई सुरु सुरुमा चाहिँ गाह्रो छ, काम पनि बिस्तारै पाइहालिन्छ। त्यही हो, त्यही भन्न चाहन्छु।
धन्यवाद समयको लागि धेरै
thank you दाइ, thank you. हस्।